आखिरी दिनहरूका ख्रीष्टका वार्तालापहरू।
सत्यता प्राप्त गर्नको लागि मूल्य चुकाउनु ठूलो महत्त्वको कुरा हो। परमेश्वरमा विश्वास गर्नुको उद्देश्य मुक्ति प्राप्त गर्नु हो। तर के मुक्ति प्राप्त गर्नु साधारण कुरा हो? यसमा सबैभन्दा कठिन कुरा के छ? धेरै मानिसहरूले यसलाई स्पष्टसँग देख्न सक्दैनन्। तर वास्तवमा मुक्ति प्राप्त गर्नको निम्ति सबैभन्दा कठिन कुरा भनेको सत्यता प्राप्त गर्नु हो। त्यसकारण चाहे तैँले जतिसुकै नै प्राप्त गरे पनि सत्यता प्राप्त गर्नको लागि धेरै पीडा भोग्नु र मूल्य चुकाउनु सधैँ सार्थक हुन्छ। त्यसो भए सत्यता प्राप्त गर्नको निम्ति तैँले के कस्तो कष्ट सहनुपर्छ? तैँले न्याय र सजाय र जाँच र शोधनको कष्ट सहनुपर्छ। अनि तैँले काँटछाँट हुनुपर्छ। तैँले परमेश्वरलाई पछ्याउँदा आइपर्ने सतावट र सङ्कष्ट सहनुपर्छ र तैँले कारावास अनि धार्मिक संसारको गाली बेइज्जती र निन्दा सहनुपर्छ। तैँले यी सबै कठिनाइहरू सहनुपर्छ। यदि यी सबै कुराहरू सहन सक्छस् भने तैँले सत्यता प्राप्त गर्न सक्छस्। अहिले धेरैजसो मानिसहरू सत्यता पछ्याउन इच्छुक छन्। तिनीहरू आफ्ना कर्तव्यहरू राम्ररी निर्वाह गर्नमा केन्द्रित छन् र तिनीहरू आफ्ना कर्तव्यहरू निर्वाह गर्ने क्रममा सत्यता अभ्यास गर्नमा प्रशिक्षित हुन र सत्यता प्राप्त गर्न चाहन्छन्। परमेश्वरमा विश्वास गर्नु र आफ्नो कर्तव्य निर्वाह गर्नु जीवनको सही मार्ग हो। यो मार्ग छान्नु सही कुरा हो र यो परमेश्वरद्वारा सबैभन्दा बढी आशिषित कुरा हो। मानिसहरूले इमान्दारीपूर्वक उहाँको निम्ति आफैलाई खर्चिन र सृष्टि गरिएका प्राणीहरूको कर्तव्य पुरा गर्न सक्छन्। यो परमेश्वरको विशेष अनुग्रह र आशिष हो। कर्तव्य निर्वाह गर्नुको महत्त्वलाई स्पष्ट रूपमा नदेख्नेहरू पनि केही छन्, जो सधैँ परमेश्वरसँग लेनदेन सम्झौता गर्ने प्रयास गर्छन्। तिनीहरूमाथि जे आइलागे पनि तिनीहरूलाई सधैँ विवश र विचलित पार्न सकिन्छ। तिनीहरूलाई सधैँ प्रभावित पार्न र बटार्न सकिन्छ र यसले तिनीहरूलाई सामान्य रूपमा आफ्नो कर्तव्यहरू निर्वाह गर्न असमर्थ बनाउँछ। यतिसम्म कि तिनीहरू आफ्ना कर्तव्यहरू त्यागेर भाग्न पनि सक्छन्। कति खेदजनक कुरो! तिनीहरूले त्यति धेरै पछुतो महसुस नगर्न सक्छन्, तर विपत्तिहरू भीमकाय बन्दा र परमेश्वरको काम समाप्त हुँदा अनि उहाँले असललाई इनाम र दुष्टलाई दण्ड दिन सुरु गर्नुहुँदा तिनीहरूले यस कार्यको परिणाम जान्नेछन्। त्यसैले तिमीहरूले बारम्बार सँगै मिलेर प्रार्थना गर्नुपर्छ। परमेश्वरको सामु आफूलाई शान्त राख्नुपर्छ। अझ बढी उहाँका वचनहरू पढ्नुपर्छ र अझ बढी सत्यता सङ्गति गर्नुपर्छ। अहिलेको लागि सत्यता पछ्याउने कुरासँग असम्बन्धित र अहिले ध्यान नदिनुपर्ने विषयहरूलाई अलग राख। जीवनमा विवाह, काम, आफ्नो भविष्य र घर बसाल्ने प्रक्रिया मात्र महत्त्वपूर्ण कुरा होइनन्। न त समाजमा आफ्नो स्थान खोज्नु र खानको लागि पर्याप्त बन्दोबस्त हुनु नै महत्त्वपूर्ण कुरा हो। जीवनमा यीमध्ये कुनै पनि सबैभन्दा महत्त्वपूर्ण कुरा होइनन्। त्यसो भए जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त? यो सृष्टि गरिएको प्राणीले निर्वाह गर्नुपर्ने कर्तव्य र कार्य पुरा गर्नु।
अनि परमेश्वरको मिसन र उहाँले तिमीहरूलाई सुम्पनु भएको काम पुरा गर्नु हो। त्यो नै सबैभन्दा अर्थपूर्ण कुरा हो। मानिसहरूमा हुनुपर्ने सङ्कल्प नै यही हो। अहिले तिमीहरू परमेश्वरमा विश्वास गर्नेहरूले हरेक दिन उहाँका वचनहरू खान र पिउन सक्छौ र सत्यता अझ धेरै पछ्याउनेहरूले त कर्तव्यहरू पनि निर्वाह गरिरहेका छौ। यो तिमीहरूको जीवन दिशाको निम्ति सही सुरुवाती बिन्दु हो। यसैले तिमीहरूले यस मार्गमा कसरी निरन्तर हिँडिरहनुपर्छ?
हामीले जीवन प्रवेशको मार्गमा जग बसाल्नुपर्छ।
हो, यदि तिमीहरू सत्यता र जीवन प्राप्त गर्न चाहन्छौ भने तिमीहरूले परमेश्वरको वचनको जग बसाल्नुपर्छ। यसले तिमीहरूलाई सत्यता खोजी गर्ने मार्गमा अगाडि बढ्न मद्दत दिनेछ। यो नै जीवनको लक्ष्य र दिशा हो। यदि तैँले उहाँको वचन र सत्यतालाई तेरो हृदयमा जग बसाल्न दिन्छस् भने मात्र तँ साँच्चीकै परमेश्वरका चुनिएका र पूर्व निर्धारित गरिएका व्यक्तिहरूमध्येको एक होस्। अहिले तिमीहरूका जगहरू अझ पनि अस्थिर नै छन्। ठुलो विपत्ति वा जाँचको त कुरै छोडौँ, यदि शैतानको सानो परीक्षा पनि तिमीहरूमाथि आइलाग्यो भने तिमीहरू थर्कन र ढल्न सक्छौ। यो जगको कमी हो, जुन एकदमै खतरनाक छ। सतावट र प्रतिकूलता आइपर्दा धेरै मानिसहरूले ठेस खान्छन् र परमेश्वरलाई धोका दिन्छन्। केही हैसियत प्राप्त गरिसकेपछि केही मानिसहरूले लापरवाही गर्न थाल्छन् र त्यसपछि तिनीहरूलाई खुलासा गरेर हटाइन्छ। तिमीहरू सबैले यी कुराहरू एकदमै स्पष्टसँग देख्न सक्छौ। यसैले तिमीहरूले पहिले जीवनमा पछ्याउनु पर्ने दिशा र लक्ष्यका साथै तिमीहरूले हिँड्नुपर्ने बाटो निर्धारण गर्नुपर्छ र त्यसपछि उक्त लक्ष्यको निम्ति आफ्नो मनलाई शान्त पार्ने र कडा परिश्रम गर्ने, आफूलाई समर्पित गर्ने र मूल्य चुकाउने कार्य गर्नुपर्छ। अहिलेलाई अन्य मामिलाहरू पन्छाइदे। यदि तैँले ती कुराहरू निरन्तर विचार गर्छस् भने यसले तेरो कर्तव्य निर्वाहलाई प्रभावित पार्नेछ र यसले तेरो सत्यता पछ्याई र तेरो मुक्तिको महत्त्वपूर्ण विषयलाई प्रभावित पार्नेछ। यदि तैँले काम खोज्ने, धेरै पैसा कमाउने, धनी बन्ने र समाजमा आफ्नो दरिलो पकड स्थापित गर्ने अनि आफ्नो स्थान खोज्ने बारेमा सोच्नुपर्छ भने, यदि तैँले विवाह र जोडी खोज्ने अनि परिवारलाई भरण पोषण गर्ने र राम्रो जीवन प्रदान गर्ने बारेमा सोच्नुपर्छ भने, अनि यदि तँ केही नयाँ सिपहरू सिक्न, अरू मानिसहरूभन्दा उत्कृष्ट र राम्रो बन्न पनि चाहन्छस् भने, केही सबै कुराहरूको बारेमा सोच्नु थकाइ लाग्दो हुन्न र? तेरो दिमागमा कति कुराहरू अट्न सक्छन्? कुनै एक व्यक्तिको जीवनकालमा कति ऊर्जा हुन्छ? एउटा व्यक्तिसँग राम्रा वर्षहरू कति हुन्छन्? यस जीवनमा 20 वर्षदेखि 40 वर्षसम्मको उमेरमा मानिसहरूसँग सबैभन्दा धेरै ऊर्जा हुन्छ। यस अवधिमा परमेश्वरका विश्वासीहरूले बुझ्न आवश्यक कुराहरूमा तिमीहरू निपुण हुनुपर्छ अनि सत्यता वास्तविकतामा प्रवेश गर्नुपर्छ र परमेश्वरको न्याय र सजायका साथै उहाँका शोधन र जाँचहरू स्वीकार गर्नुपर्छ र जस्तोसुकै परिस्थितिमा पनि तिमीहरू परमेश्वरलाई इन्कार गर्दै नगर्ने बिन्दुमा पुग्नुपर्छ। यो सबैभन्दा आधारभूत कुरा हो। यस अलावा तँलाई लोभ्याउन र प्रलोभनमा पार्न जोसुकैले प्रेम र विवाह प्रयोग गरे पनि वा कसैले तँलाई जतिसुकै ख्याति, प्राप्ति, हैसियत वा लाभहरू प्रदान गरे पनि तैँले आफ्नो कर्तव्य वा सृष्टि गरिएको प्राणीले गर्नुपर्ने कुराहरू त्याग्नु हुँदैन। पछि परमेश्वरले तँलाई चाहनु भएन नै भने पनि तैँले सत्यता खोजी गरिरहनुपर्छ। तैँले अझै पनि परमेश्वरको भय मान्ने र दुष्टबाट अलग बस्ने मार्ग हिँड्न खोजिरहनुपर्छ। तँ यो उचाइमा पुग्नै पर्छ। यस तरिकाले तैँले परमेश्वरको लागि आफैलाई समर्पित गरेका वर्षहरू व्यर्थमा जाने छैनन्। यदि तैँले आफ्नो जीवनका उत्तम वर्षहरू राम्रो जागिर भेट्टाउने वा जोडी खोज्ने बारेमा सोच्दै बिताउँछस् र परमेश्वरमा विश्वास गर्दा दैहिक जीवनको आनन्द लिने अर्थात् दुवै काम एकैसाथ गर्ने आशा गर्छस् भने केही वर्षपछि तैँले जोडी पनि भेट्टाउलास्, विवाह पनि गर्लास्, बच्चा पनि जन्माउलास् अनि घर र करियर पनि बनाउलास्। तर तैँले ती सबै वर्षहरूमा परमेश्वरमा विश्वास गरेर केही पनि प्राप्त गरेको हुने छैनस्। तैँले कुनै सत्य प्राप्त गरेको हुने छैनस्। तैँले तेरो हृदय खाली भएको महसुस गर्नेछस् र तेरा उत्तम वर्षहरू त्यसै बितेर गएका हुनेछन्। जब तैँले 40 वर्षको उमेरमा पछाडि फर्केर हेर्नेछस्, तँसँग परिवार पनि हुनेछ, तेरा बच्चाहरू पनि हुनेछन् र तँ एक्लो पनि हुने छैनस्। तर तैँले तेरो परिवारको भरणपोषण गर्नुपर्नेछ। अनि यो एक यस्तो जन्जिर हो जसबाट तँ मुक्त हुनै सक्दैनस्। यदि तँ आफ्नो कर्तव्य निभाउन चाहन्छस् नै भने पनि तैँले तेरो परिवारको जन्जिरमा बाँधिएर कर्तव्य निभाउनु पर्नेछ। तेरो हृदय जतिसुकै ठुलो भए तापनि तैँले दुवै कुरालाई ध्यान दिन सक्दैनस्। तँ परमेश्वरलाई पूर्ण हृदयले पछ्याउन र राम्रोसित आफ्नो कर्तव्य निभाउन सक्षम हुने छैनस्। परिवार र संसारिक कुराहरू त्याग्ने धेरै मानिसहरू छन्, तर परमेश्वरलाई केही वर्ष विश्वास गरेपछि तिनीहरूले अझ पनि केवल ख्याति, प्राप्ति र हैसियत पछ्याउँछन्। तिनीहरूले कुनै सत्यता प्राप्त गरेका छैनन् र तिनीहरूसँग कुनै वास्तविक अनुभव गवाही छैन। यो त तिनीहरूले आफ्नो समय बर्बाद गर्नु सरह हो। अहिले जब तिनीहरूले आफ्ना कर्तव्यहरू निर्वाह गर्छन्, तिनीहरूले सत्यको एउटा सानो अंश पनि बुझ्दैनन् र जब तिनीहरूलाई केही हुन्छ, तिनीहरू यसलाई कसरी अनुभव गर्ने भन्ने नै जान्दैनन्। यसैले तिनीहरू रुन थाल्छन् र ठूलो पश्चातापले भरिन्छन्। जब तिनीहरूले सुरुको कुरा सोच्न थाल्छन्, सबै जवान मानिसहरू सँगै मण्डली जीवन बिताउँदै बसेको, आफ्ना कर्तव्यहरू पुरा गरेको, सँगै भजनहरू गाएको र सँगै परमेश्वरको प्रशंसा गरेको कुरा सोच्न थाल्छन्, तब तिनीहरूले ती दिनहरू कति असल थिए र आफू त्यो समयमा फर्कन पाए पनि हुन्थ्यो नि भनेर सोच्छन्। तर दुर्भाग्य, यस संसारमा पश्चातापको कुनै उपचार नै छैन। चाहँदैमा कसैले पनि समयलाई फर्काउन सक्दैन। सुरुको समयमा फर्केर जाने र जीवनलाई पुनः जिउने कुनै उपाय नै छैन। यसैले एउटा मौका आएर गइसकेपछि त्यो फर्केर आउनेवाला छैन। एक व्यक्तिको आयु केही दशक लामो मात्र हुन्छ। त्यसैले यदि तैँले सत्यता पछ्याउने यो सर्वोत्तम समय गुमाइस् भने तैँले पछुतो गर्नु बेकार हुनेछ। कतिपय मानिसहरूले आजसम्मै परमेश्वरमा विश्वास गरेका छन्, तैपनि तिनीहरू अझै रणभुल्लोमै परिरहेका छन्। तिनीहरू परमेश्वरको काम कुन चरणमा पुगेको छ भन्ने बारेमा पुरै अनभिज्ञ छन्। ठूला विपत्तिहरू आइसकेका छन्, तर यी मानिसहरू भने परमेश्वरले उहाँको काम सक्नु अघि अझै धेरै समय बाँकी छ। मानिसहरू अहिले पनि साबिकको झैँ खाने, पिउने र विवाह गर्ने काम गरिरहेका छन्। मैले पनि हतार हतार गर्दै जीवनको आनन्द लिनुपर्छ, मैले यो मौका छोड्नु हुँदैन भन्ने सोच्दै सपनामा बाँचिरहेका छन्। तिनीहरू अझै पनि दैहिक आनन्दको लालच गर्छन्। तिनीहरूको हृदयमा सत्यताप्रति अलिकति पनि तृष्णा छैन। यसरी तिनीहरूले जीवनभरमा एकपटक मात्र आउने मुक्तिको मौका गुमाउँछन्। वास्तवमा परमेश्वरले मानव जातिलाई मुक्ति दिने काम गर्नुहुन्छ अनि उहाँको मुक्तिको काम सकिएपछि एक व्यक्ति मात्र बाँच्छ भने पनि परमेश्वरले यो त एकदमै कम भयो भनेर सोच्नुहुने छैन। परमेश्वरले त्यही एक व्यक्तिलाई लैजानुहुनेछ र अरू सबै पछि छुट्नेछन्। यो परमेश्वरको स्वभाव हो जसलाई कसैले पनि स्पष्टसँग बुझ्न सक्दैन। जब परमेश्वरले संसारलाई जल प्रलयद्वारा नाश गर्न लाग्नुभएको थियो, तब उहाँमाथि विश्वास गर्नेहरूलाई बचाउनको निम्ति उहाँले नोआलाई ठूलो जहाज निर्माण गर्ने निर्देशन दिनुभयो। जब त्यो ठूलो जहाजको निर्माण पुरा भयो, नोआको परिवारका 8 सदस्यहरूले मात्र त्यो जहाजमा प्रवेश गरे र तिनीहरूले परमेश्वरको मुक्ति प्राप्त गरे। बाँकी अरूलाई चाहिँ के भयो? तिनीहरू सबै बाढीमा डुबे र त्यो विपत्तिमा परेर मरे। आज परमेश्वरले यी सबै सत्यताहरू अभिव्यक्त गर्नुभएको देख्ने मानिसहरू धेरै छन्। तिनीहरूलाई परमेश्वरले मुक्तिको कार्य गरिरहनु भएको छ भन्ने कुरा राम्रोसित थाहा छ, तर तिनीहरू अझ पनि शङ्का गर्छन्, आफ्नै धारणाहरूमा अल्झिरहन्छन् र यसलाई स्वीकार गर्न इन्कार गर्छन्। यस प्रकारका व्यक्तिहरू आफैमा खुसी हुन्छन्, तर जब ठूलो विपत्ति आउँछ तिनीहरू नष्ट हुनेछन् र यसको निम्ति तिनीहरूले कसलाई दोष लाउन मिल्ला र? परमेश्वरको नजरमा उहाँको मुक्ति स्वीकार नगर्नेहरू उडुसहरू हुन्। तिनीहरू जीवित भूतहरू हुन्। तिनीहरू पशुहरूभन्दा कमका छन्। परमेश्वरको मुक्तिका अवधिमा उहाँको स्वभाव दयालु, प्रेमिलो र सहनशील छ। तर जब परमेश्वरको मुक्तिको कार्य समाप्त हुन्छ, उहाँले अब फेरि मानिसलाई आफ्नो सहनशीलता प्रदान गर्नुहुने छैन। परमेश्वरले यसलाई फिर्ता लिनुहुनेछ र मानिसहरूले उहाँको क्रोध र प्रताप मात्र सामना गर्नेछन्। अहिले तिमीहरू यस महान क्षणको ठ्याक्कै ठिक समयमा छौ। परमेश्वरले आखिरी दिनहरूमा न्यायको काम गरिरहनु भएको छ। मानिसहरूको निम्ति परमेश्वर मार्फत मुक्ति पाउने र सिद्ध पारिने यो केवल एउटै अवसर हो। परमेश्वरको राज्यको सुसमाचार फैलाउने यस महत्त्वपूर्ण क्षणमा तिमीहरू सबैले आफ्ना कर्तव्यहरू निर्वाह गरिरहेका छौ। यो वास्तवमा परमेश्वरले तिमीहरूलाई असाधारण रूपमा माथि उठाउनु भएको कुरा हो। तैँले जुनसुकै क्षेत्रको अध्ययन गरेको भए तापनि वा तँसँग जुनसुकै क्षेत्रको ज्ञान भए तापनि वा तँमा जुनसुकै वरदान वा विशेषज्ञता भए तापनि, यस्ता जुनसुकै अवस्थामा परमेश्वरले उहाँको घरमा कर्तव्य पूरा गर्नका निम्ति यो विशेषज्ञता प्रयोग गर्ने अनुमति दिँदै तँलाई अनुग्रह देखाउँदै हुनुहुन्छ। यो प्राप्त गर्न एकदमै गाह्रो हुने मौका हो।
जब परमेश्वर काम गर्नुहुन्छ तब उहाँ सबैप्रति निष्पक्ष हुनुहुन्छ। उहाँ सबैलाई निष्पक्ष व्यवहार गर्नुहुन्छ। सत्यता स्वीकार र अभ्यास गर्ने जो कोहीलाई उहाँले अनुग्रहका साथ व्यवहार गर्नुहुन्छ र सत्यलाई प्रेम नगर्ने, सत्यप्रति दिक्क मान्ने र सत्यलाई इन्कार गर्ने जो कोहीलाई उहाँले तिरस्कार गर्नुहुन्छ। उहाँ हरेक व्यक्तिप्रति धर्मी हुनुहुन्छ। जबसम्म त सत्यता स्वीकार गर्न र परमेश्वरमा समर्पित हुन सक्छस्, तबसम्म परमेश्वरले तँलाई अनुग्रह साथ व्यवहार गर्नुहुनेछ र तेरा विगतका अपराधहरूप्रति तँलाई जवाफदेही बनाउनुहुने छैन। परमेश्वरले तेरो निम्ति जस्तोसुकै बाटो खोल्नु भए पनि र उहाँले तँसँग जतिसुकै अनुग्रह साथ व्यवहार गर्नुभए पनि उहाँसँग अन्तत एउटै मात्र इच्छा हुन्छ, जुन तेरो जीवन प्रगतिको अनुकूल हुने वातावरणमा तँलाई उहाँका अभिप्रायहरू बुझ्ने पाठहरू सिक्ने र सत्यता बुझ्ने बनाउनु हो। जब परमेश्वरका वचन र सत्यताहरू तँभित्र गडाइएको हुन्छ र जब ती तेरो जीवन बनेका हुन्छन् र जब तैँले परमेश्वरलाई तेरो नयाँ जन्मको अभिभावकको रूपमा व्यवहार गर्छस् र जब तँ परमेश्वरप्रतिको समर्पण र परमेश्वरको भय प्राप्त गर्न सक्षम हुन्छस्, तब तँ परमेश्वरका अभिप्रायहरू बमोजिमको व्यक्ति हुन्छस्। तिमीहरूमध्ये धेरैजसो एकदमै जवान नै भए तापनि यदि परमेश्वरको वचनहरू पढेर र सत्य बुझेर तिमीहरू सबैले सङ्कल्प प्राप्त गर्छौ, तिमीहरू जीवनमा वृद्धि हुन्छौ, तिमीहरूमा परमेश्वरको डर मान्ने हृदय छ अनि परीक्षा र सङ्कष्टहरू आइपर्दा तिमीहरू दृढ रहन सक्षम हुन्छौ भने तिमीहरूसँग कद हुनेछ र परमेश्वर सन्तुष्ट हुनुहुनेछ। परमेश्वरले तँलाई अनुग्रह साथ व्यवहार गर्नुहुँदा व्यर्थमा रगत पसिना एक गरेनछु भनेर भन्नुहुनेछ। उहाँले प्रतिफल हात पार्नुहुनेछ, तमा फलहरू देख्नुहुनेछ र यो कुरा देखेर खुसी र आनन्द महसुस गर्नुहुनेछ। यो परिणाम सम्पूर्ण रूपमा परमेश्वरको कामद्वारा प्राप्त हुन्छ। यो मानिसले घमण्ड गर्नुपर्ने कुरा होइन। परमेश्वरले हरेक व्यक्तिको जन्मदेखि अहिलेसम्मका दशकहरूमा उसको लागि मूल्य मात्रै चुकाउनुहुन्न। परमेश्वरको नजरमा तँ यो संसारमा धेरै पटक आएको छस् र तैँले धेरै पटक पुनर्जन्म लिएको छस्। यसको तालुकदार को हो? यसको तालुकदार परमेश्वर हो। तँलाई कुनै पनि हालतमा यी कुराहरू थाहा हुँदैन। हरेक पटक तँ यो संसारमा आउँदा परमेश्वरले व्यक्तिगत रूपमा तेरो लागि बन्दोबस्तहरू मिलाउनुहुन्छ। तँ कति वर्ष बाँच्नेछस्, कस्तो परिवारमा जन्मनेछस्, तैँले कहिले घर र करियर बनाउनेछस्, साथै यो संसारमा तैँले के गर्नेछस् र कसरी यो जीवन धान्नेछस्, त्यो सबैको बन्दोबस्त उहाँले मिलाउनुहुन्छ। परमेश्वरले तेरो लागि जीवनयापन गर्ने मार्ग तयार गर्नुहुन्छ ताकि तैँले कुनै बाधा बिना यस जीवनमा आफ्नो मिसन पुरा गर्न सक। अनि जहाँसम्म तैँले तेरो अर्को पुनर्जन्ममा के गर्नुपर्ने भन्ने कुरा छ, परमेश्वरले तँलाई तैँले के पाउनुपर्छ र तँलाई के दिइनुपर्छ भन्ने आधारमा सबै कुरा मिलाएर त्यो जीवन प्रदान गर्नुहुन्छ। परमेश्वरले तेरो लागि धेरै पटक यस्ता प्रबन्धहरू गर्नुभएको छ र अन्त्यमा तँ आखिरी दिनहरूको यो युगमा तेरो अहिलेको वर्तमान परिवारमा जन्मेको छस्। परमेश्वरले तेरो लागि तैँले परमेश्वरलाई विश्वास गर्न सक्ने वातावरण मिलाउनु भएको छ। उहाँले तँलाई उहाँको आवाज सुन्न र उहाँ सामु फर्किआउन दिनुभएको छ र यसरी तैँले उहाँलाई पछ्याउन र उहाँको घरमा कर्तव्य पुरा गर्न सक्छस्। परमेश्वरबाट यस्तो मार्गदर्शन पाएर मात्रै तैँले आजको दिनसम्म जिएको छस्। मानिसहरूमाझ तँ कति पटक जन्मेको छस्, तेरो रूप कति पटक परिवर्तन भएको छ, त्यो तँलाई थाहा छैन। न त तँलाई तेरा कतिवटा परिवारहरू थिए, कतिवटा युग र वंशहरू तैँले बाँचिसकिस् त्यो नै थाहा छ। तर यो पुरै समय परमेश्वरले तँलाई साथ दिइरहनु भएको छ र तँलाई सधैँ हेरचाह गरिरहनु भएको छ। व्यक्तिको लागि परमेश्वर कति धेरै मेहनत गर्नुहुन्छ। कतिपय मानिसहरू भन्छन्, म 60 वर्ष पुगे, 60 वर्षसम्म परमेश्वरले मलाई हेरचाह, रक्षा र मार्गनिर्देशन गर्दै आउनुभएको छ। म वृद्ध भएपछि यदि मैले कर्तव्य पुरा गर्न सकिनँ र केही गर्न सकिनँ भने के परमेश्वरले मलाई अझै वास्ता गर्नुहुनेछ? के यसो भन्नु मूर्खता होइन र? केवल एउटै जीवनकालको लागि मात्रै मानिसको नियतिमाथि परमेश्वरको सार्वभौमिकता रहने र उहाँले त्यतिन्जेल मात्रै मानिसलाई हेरचाह र सुरक्षा गर्ने भन्ने हुँदैन। यदि यो एउटै जीवनकाल, एउटै जीवन अवधिको लागि मात्रै भएको भए यसले परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ र सबै थोकमाथि उहाँको सार्वभौमिकता छ भन्ने कुरा देखाउन सक्दैन थियो। परमेश्वरले कुनै व्यक्तिको लागि गर्नुहुने परिश्रम र चुकाउनुहुने मूल्य उसले यस जीवनमा के गर्छ त्यसलाई बन्दोबस्त गर्नको लागि मात्रै होइन, बरु यो त उसको लागि अनगन्ती जीवनकालको बन्दोबस्त गर्नको लागि हो। पुनर्जन्म लिने हरेक प्राणको लागि परमेश्वरले पूर्ण जिम्मेवारी लिनुहुन्छ। उहाँले हरेक व्यक्तिलाई डोर्याउँदै र उसको जीवनको हरेक बन्दोबस्त मिलाउँदै एकदमै ध्यान दिएर काम गर्नुहुन्छ र आफ्नै जीवनको मूल्य चुकाउनुहुन्छ। परमेश्वरले यसरी मानिसको खातिर मेहनत गर्नुहुन्छ र मूल्य चुकाउनुहुन्छ। अनि उहाँले मानिसलाई यी सबै सत्यता र यो जीवन दिनुहुन्छ। यदि मानिसहरूले यी आखिरी दिनहरूमा सृष्टि गरिएको प्राणीको कर्तव्य पुरा गर्दैनन् र तिनीहरू सृष्टिकर्ताको अघि फर्किँदैनन् भने, यदि अन्त्यमा तिनीहरूले जति नै जीवन र पुस्ता पार गरेको भए पनि आफ्नो कर्तव्य राम्ररी पुरा गर्दैनन् र परमेश्वरका मापदण्डहरू पुरा गर्न सक्दैनन् भने के परमेश्वरप्रतिको तिनीहरूको ऋण अत्यन्तै धेरै हुँदैन र? के तिनीहरू परमेश्वरले चुकाउनु भएका सबै मूल्यहरूको लागि अयोग्य हुँदैनन् र? तिनीहरूमा विवेकको यति कमी हुनेछ कि तिनीहरू मान्छे भनिन समेत लायक हुने छैनन्, किनभने परमेश्वरप्रतिको तिनीहरूको ऋण अत्यन्तै धेरै हुनेछ। यसैले यो जीवनमा मैले तेरो पूर्व जीवनहरूबारे कुरा गरिरहेको छैन, तर यदि यो जीवनमा तैँले आफ्नो मिसनको निम्ति आफूले प्रेम गरेका वा बाह्य कुराहरू जस्तै भौतिक सुखहरू र परिवारको प्रेम र आनन्द त्याग्न सक्षम छैनस् भने, यदि तैँले परमेश्वरले तेरो निम्ति चुकाउनु भएको मूल्यको खातिर देहको सुख त्याग्न सक्दैनस् भने वा परमेश्वरको प्रेमको ऋण तिर्न सक्दैनस् भने तँ साँच्चै नै दुष्ट होस्। वास्तवमा तैँले परमेश्वरको लागि तिर्ने जुनसुकै मूल्य पनि सार्थक नै हुन्छ। परमेश्वरले तेरो खातिर चुकाउनु भएको मूल्यको तुलनामा तैँले प्रदान गर्ने सानो रकम वा खर्चको मूल्य कति हुन्छ र? तैँले भोगेको थोरै कष्टको मूल्य कति नै हुन्छ र? के तँलाई परमेश्वरले कति कष्ट भोग्नु भएको छ भन्ने थाहा छ?
परमेश्वरले सहनु भएको कष्टसँग तुलना गर्दा तैँले भोग्ने थोरै कष्ट त उल्लेख गरिन पनि योग्य छैन। साथै अहिले कर्तव्य निर्वाह गरेर तैँले सत्य र जीवन प्राप्त गरिरहेको छस् र अन्त्यमा तँ बाँच्नेछस् र परमेश्वरको राज्यमा प्रवेश गर्नेछस्। त्यो कति ठुलो आशिषको कुरा हो। जब तैँले परमेश्वरलाई पछ्याउँछस्, चाहे तैँले कष्ट भोग वा मूल्य तिर, तैँले वास्तवमा परमेश्वरसँग काम गरिरहेको हुन्छस्। परमेश्वरले हामीलाई जे गर्न लगाउनु भए पनि हामी परमेश्वरका वचनहरू सुन्छौँ र ती बमोजिम अभ्यास गर्छौँ। परमेश्वरको विरुद्ध विद्रोह नगर वा उहाँलाई दुखी पार्ने कुनै पनि काम गर्ने नगर। परमेश्वरसँग काम गर्नको निम्ति तैँले केही कष्ट भोग्नुपर्छ अनि तैँले केही कुराहरू त्याग्नु र अलग गर्नुपर्छ। तैँले ख्याति, प्राप्ति, हैसियत, पैसा र सांसारिक सुखहरू त्याग्नुपर्छ। तैँले विवाह, काम र तेरा सांसारिक सम्भाव्यताहरू जस्ता कुराहरू पनि त्याग्नुपर्छ। तैँले यी कुराहरू त्यागिस् कि त्यागिनस् भन्ने कुरा परमेश्वरलाई थाहा हुन्छ। के परमेश्वरले यी सबै देख्नुहुन्छ? तैँले यी कुराहरू त्यागिसकेको परमेश्वरले देख्नुभयो भने उहाँले के गर्नुहुनेछ?
परमेश्वरलाई सान्त्वना मिल्नेछ र उहाँ प्रसन्न हुनुहुनेछ।
परमेश्वर प्रसन्न मात्र हुनुहुने छैन र उहाँले यसो भन्नुहुनेछ, मैले तिरेको मूल्यले फल फलाएको छ। मानिसहरू मसँग काम गर्न राजी छन्। तिनीहरूसँग यस्तो सङ्कल्प छ र मैले तिनीहरूलाई प्राप्त गरेको छु। चाहे परमेश्वरलाई प्रसन्नता वा खुसी, सन्तुष्टि वा सान्त्वना मिलोस् वा नमिलोस्, परमेश्वरसँग त्यो मनोवृत्ति मात्र हुँदैन। उहाँ काम पनि गर्नुहुन्छ र उहाँ आफ्नो कामले प्राप्त गरेको परिणाम हेर्न चाहनुहुन्छ। नत्र त उहाँले मानिसहरूबाट चाहनुभएको कुरा अर्थहीन हुनेछ। परमेश्वरले मानिसप्रति देखाउनुहुने अनुग्रह, प्रेम र कृपा एउटा मनोवृत्ति मात्रै होइन, त्यो एउटा तथ्य पनि हो। त्यो कुन तथ्य हो? त्यो तथ्य हो, परमेश्वरले तँभित्र आफ्ना वचनहरू राखिदिनुहुन्छ र तँलाई अन्तर्दृष्टि प्रदान गर्नुहुन्छ, ताकि तैँले उहाँमा के कुरा प्रेमिलो छ र यो संसार के को बारेमा हो भनेर देख्न सक, ताकि तेरो हृदय ज्योतिले भरियोस् र तँलाई उहाँका वचनहरू र सत्यता बुझ्न मद्दत मिलोस्। यसरी तैँले थाहै नपाई सत्यता प्राप्त गर्छस्। परमेश्वरले हरेक वास्तविक तरिकामा तँमा यति धेरै काम गर्नुहुन्छ। यसरी तैँले सत्यता प्राप्त गर्न सक्छस्। जब तैँले सत्यता प्राप्त गर्छस्, जब तैँले सबैभन्दा बहुमूल्य कुरा अर्थात् अनन्त जीवन प्राप्त गर्छस्, तब परमेश्वरका अभिप्रायहरू पुरा हुन्छन्। जब परमेश्वरले मानिसहरूले सत्यता पछ्याएको र उहाँसँग सहकार्य गर्ने इच्छा गरेको देख्नुहुन्छ, तब उहाँ खुसी र सन्तुष्ट बन्नुहुन्छ। त्यसपछि उहाँमा एउटा मनोवृत्ति हुन्छ र उहाँमा त्यो मनोवृत्ति हुँदा उहाँ काममा लाग्नुहुन्छ र मानिसलाई अनुमोदन गर्नुहुन्छ र आशिष दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, म तँलाई तैँले पाउनुपर्ने आशिषहरू प्रदान गर्नेछु अनि त्यसपछि तैँले सत्यता र जीवन प्राप्त गर्नेछस्। जब तँमा सृष्टिकर्ताको ज्ञान हुन्छ र जब तैँले आफूमा उहाँप्रतिको सराहना प्राप्त गरेको हुन्छस्, के तँलाई अझै पनि मनमा रित्तो महसुस हुनेछ? हुने छैन। तँलाई आफू भरिपूर्ण भए जस्तो र आनन्द महसुस हुनेछ। के व्यक्तिको जीवनमा मूल्य हुनु भनेको यही होइन र? यही नै सबैभन्दा मूल्यवान र अर्थपूर्ण जीवन हो। अयुबलाई हेर, के तिनले आफूलाई पहाडभरि पशुधन र अपार सम्पत्ति दिनुहोस् भनेर परमेश्वरलाई प्रार्थना गरेका थिए र? तिनले के प्राप्त गर्न खोजे?
तिनले परमेश्वरको भय मान्ने र दुष्टताबाट टाढा रहने अवस्था प्राप्त गर्न खोजे।
परमेश्वरले परमेश्वरको भय मान्ने र दुष्टबाट टाढा रहने कुरालाई कसरी हेर्नुहुन्छ? परमेश्वरले भन्नुभयो, परमेश्वरले त्यो कुरालाई असल देख्नुभयो। जब मानिसहरू परमेश्वरको भय मान्न र दुष्टबाट अलग रहन खोज्छन्, यसले परमेश्वरमा सबैभन्दा ठूलो आनन्द ल्याउँछ अनि यसको लागि उहाँले आशिष दिनुहुन्छ। के परमेश्वरले यी वचनहरू मात्र बोल्नुभयो र अरू केही गर्नु भएन? परमेश्वरले अयुबको निम्ति अरू के गर्नुभयो? परमेश्वरले अयुबको जाँच गर्न शैतानलाई पठाउनुभयो। तिनको पहाडभरिको पशुधन, तिनको अपार सम्पत्ति, तिनका बालबच्चा, तिनका नोकर चाकरहरू खोज्न लाउनुभयो। परमेश्वरले तिनलाई जाँच्नुभयो। तिनलाई जाँचेर परमेश्वर के प्राप्त गर्न चाहनुहुन्थ्यो? परमेश्वर अयुबको गवाही चाहनुहुन्थ्यो। परमेश्वरले त्यस बेला अयुबलाई के दिनुभयो? मानिसहरू सोध्छन्, परमेश्वरले अयुबलाई के दिनुभयो? तिनको पशुधन र अपार सम्पत्ति खोसियो र तिनीसँग के बाँकी थियो र? परमेश्वरले तिनलाई केही पनि दिनु भएन। सतही रूपमा हेर्दा परमेश्वरले अयुबलाई जे दिनुभयो त्यो फिर्ता लग्नुभयो र अयुबसँग केही पनि बाँकी रहेन जस्तो देखिन्छ। तर परमेश्वरले फिर्ता लग्नु पनि आफैमा झन ठूलो इनाम हो। परमेश्वरले अयुबलाई के इनाम दिनुभयो भनेर कसैले पनि स्पष्टसँग देख्न सक्दैन। परमेश्वर अयुबको गवाही चाहनुहुन्थ्यो र उहाँले अयुबलाई एउटा मौका दिनुभयो। त्यो कस्तो मौका थियो? त्यो अयुबको निम्ति शैतान र सबै मानिसहरू सामु परमेश्वरको गवाही दिने। तिनी परमेश्वरको भय मान्छन् र दुष्टताबाट अलग बस्छन् भन्ने वास्तविकताको गवाही दिने, परमेश्वरको भय मान्ने र दुष्टबाट अलग बस्ने तथ्यको गवाही दिने, आफू सिद्ध र इमानी मान्छे भएको गवाही दिने मौका थियो। के तिनलाई परमेश्वरले यो मौका दिनु भएन र? यदि परमेश्वरले अयुबलाई यो मौका नदिनु भएको भए के शैतानले अयुब विरुद्ध कदम चाल्ने आँट गर्थ्यो र? शैतानले निश्चय नै आँट गर्ने थिएन, त्यो निश्चित कुरा हो। यदि शैतानले अयुबको परीक्षा गर्ने आँट नगरेको भए के अयुबले यो मौका पाउँथे होला त? तिनले यो मौका पाउँथेनन्। यसैले परमेश्वरले अयुबलाई तिनले हिँडेको परमेश्वरको भय मान्ने र दुष्टताबाट अलग बस्ने मार्ग सही हो, परमेश्वरको लागि यो स्वीकार्य छ र अयुब इमानी र सिद्ध मान्छे हुन् भनी सबै सामु प्रमाणित गर्न यस्तो मौका दिनुभयो। सबैले यी कुरा देखे, परमेश्वरले पनि ती कुराहरू देख्नुभयो। अनि यस मौकामाझ अयुबले परमेश्वरलाई निराश पारेनन्। तिनले परमेश्वरको गवाही दिए र शैतानलाई जिते र परमेश्वरले त्यो कुरालाई असल देख्नुभयो। के अन्त्यमा परमेश्वरले तिनलाई इनाम दिनुभयो?
दिनुभयो।
अयुबको निम्ति परमेश्वरको दोस्रो इनाम के थियो? अयुबको परमेश्वरप्रतिको भय।
र दुष्टताबाट अलग बस्ने कार्य आफूलाई स्वीकार्य छ भनेर परमेश्वरले बताउनुभयो। अयुबले शैतान सामु परमेश्वरको गवाही दिए र परमेश्वरले यो सबैलाई असल देख्नुभयो। उहाँ सन्तुष्ट र हर्षित हुनुभयो र उहाँमा एक खाले मनोवृत्ति आयो। परमेश्वरमा यस्तो मनोवृत्ति आएपछि के उहाँले अरू केही पनि गर्नु भएन? परमेश्वरले के गर्नुभयो? तिमीहरू अयुबको पुस्तकसँग धेरै परिचित छैनौ जस्तो देखिन्छ। कुन परिस्थितिमा अयुबले यसो भने? मेरो कानको सुनाइद्वारा मैले तपाईँको बारेमा सुनेको छु, तर अब मेरो आँखाले नै तपाईँलाई देख्छ। परमेश्वरले तिनीसँग बोल्नुभएको कुरा सुनेपछि तिनले यी वचनहरू बोले। के यसअघि अयुबले परमेश्वरलाई देखेका थिए?
थिएनन्।
अयुबको निम्ति परमेश्वरको आवाज सुन्नु उहाँको मुहार देख्नु सरह थियो। र के त्यो सृष्टि गरिएको प्राणीले सबैभन्दा धेरै तृष्णा गर्ने आशिष होइन र?
हो।
अयुबले यो प्राप्त गरे। के तिमीहरू तिनको ईर्ष्या गर्छौ?
गर्छौँ।
गर्छौँ।
यो आशिष प्राप्त गर्न सजिलो छैन। अनि तैँले कसरी यो मौका पाएर यस किसिमको अनुग्रह र इनाम प्राप्त गर्न सक्छस्? त परमेश्वरको गवाही बन्नुपर्छ। अर्थात् तैँले शैतानका परीक्षाहरूमाझ परमेश्वरको गवाही बन्नुपर्छ। तैँले परमेश्वरको भय मान्ने र दुष्टताबाट अलग बस्ने मार्गमा हिँड्नुपर्छ। तैँले परमेश्वरलाई यसो भन्ने बनाउनुपर्छ। परमेश्वरले त्यो कुरालाई असल देख्नुभयो। जब परमेश्वर सन्तुष्ट र प्रसन्न हुनुहुन्छ अनि तेरो गवाही र तैँले गरेका सबै कुराहरू असल देख्नुहुन्छ। जब परमेश्वरले तँलाई सिद्ध र सत्यता पछ्याउने व्यक्ति होस् भनेर भन्नुहुन्छ, तब त आशिषहरू प्राप्त गर्न सक्षम हुनेछस्। अयुबले परमेश्वरको आवाज सुनेपछि परमेश्वरले अरू के गर्नुभयो? उहाँले अयुबलाई तिनीसँग पहिले भएको भन्दा धेरै दिनुभयो। अयुब पहिले भन्दा अझ धनी बने। यदि तिनी पहिले करोडपति थिए भने त्यसपछि तिनी अरबपति बनेको हुनुपर्छ। तैँले देख्न सक्छस्, यदि कुनै एक व्यक्तिले परमेश्वरको भय मान्छ र दुष्टताबाट टाढा रहन्छ भने तिनीहरूलाई अरबपति बन्न सजिलो छ। परमेश्वरको निम्ति त यो एउटै वचनको कुरा हो, त्यो परमेश्वरको अनुग्रह हो। अयुबले परमेश्वरको भय माने र दुष्टबाट टाढा रहे अनि तिनले परमेश्वरको आशिष प्राप्त गरे। परमेश्वरले मानिसहरूलाई जे दिनुहुन्छ त्यो मानिसहरूले मागेको वा कल्पना गरेको भन्दा ज्यादा हुन्छ। तर यदि तैँले मागेको वा कल्पना गरेको भन्दा पनि ज्यादा इनाम प्राप्त गर्न चाहन्छस् भने तैँले परमेश्वरको मार्ग पछ्याउनुपर्छ। परमेश्वरको मार्ग पछ्याउनु सरल हुँदैन। मानिसहरूले मूल्य चुकाउनुपर्छ, तर त्यो मूल्य व्यर्थमा चुकाइएको हुँदैन। यसको लागि इनाम दिइन्छ। मानिसहरूले आफूहरूप्रति परमेश्वरको एउटै प्रकारको मनोवृत्ति मात्र हुन्छ। उहाँले केही पनि गर्नुहुन्न, सधैँ आफूहरूलाई निहालिरहनु मात्र हुन्छ र आफूहरूले कस्तो व्यवहार गर्छौँ भनेर हेरिरहनु मात्र हुन्छ भन्ने सोच्छन्। के यो त्यस्तै हो त? होइन। परमेश्वर वास्तवमा अभिभावक जस्तै हुनुहुन्छ। यदि त आफ्ना बुबा आमाको कुरा सुन्छस् भने, यदि त समझदार छस् भने र यदि त आफ्ना कर्तव्यहरूमा ध्यान दिन्छस् र सही मार्ग पछ्याउनलाई कम्ती कष्ट भोग्दैनस् भने तेरा बुबाआमाले कस्तो महसुस गर्छन्? तेरा बुबाआमाले तेरो निम्ति प्रेम र दुःख महसुस गर्छन्। तिनीहरू छोराछोरीहरूको खातिर अनि छोराछोरीहरूको कष्ट कम गर्न र छोराछोरीहरूले राम्रो खाने, राम्रो लाउने र जीवनको आनन्द उठाउने कुरा पक्का गर्नको खातिर आफ्नो जीवन परित्याग गर्न अत्यन्तै इच्छुक हुन्छन् अनि बल्ल तिनीहरूलाई सन्तुष्टि मिल्छ। तैँले कुनै पनि कष्ट भोगेको तिनीहरू चाहँदैनन्। त्यो बुबाआमाको हृदय हो। बुबाआमाको हृदयसँग तुलना गर्दा परमेश्वरको हृदय अझ राम्रो, अझ सुन्दर, अझ दयालु छ। उहाँको हृदय त्योभन्दा कम छैन। तिमीहरू सबैले आफ्ना बुबाआमाको हृदयलाई केही मात्रामा बुझ्न सक्छौ। तिमीहरूका बुबाआमा तिमीहरूप्रति कति असल थिए भन्ने कुरा तिमीहरू सबैलाई थाहा छ र तिमीहरू सबैले आफ्ना बुबाआमालाई आदर गर्न चाहन्छौ। यसैले परमेश्वरको हृदयको ख्याल गर्नको निम्ति तैँले पहिले बुबाआमाप्रतिको त्यो भक्ति प्रयोग गर्नुपर्छ। यस्तो गर्नेहरूसँग सबैभन्दा धेरै समझ हुन्छ। छोराछोरीप्रति बुबा आमामा हुने प्रेम छोराछोरीले महसुस गर्न सक्छन्, तर तिनीहरूले मानिसहरूप्रति परमेश्वरमा हुने प्रेम झन बढी महसुस गर्नुपर्छ, किनकि तिनीहरूसँग भएका सबै कुराहरू परमेश्वरद्वारा बन्दोबस्त र योजना गरिएका हुन्छन्। व्यक्तिको निम्ति सबै कुरा परमेश्वरले मात्र निर्णय गर्न सक्नुहुन्छ। बुबाआमाहरूले त तिनीहरूको प्रेम जति नै ठुलो भए पनि बच्चाको सबै कुरा निर्णय गर्न सक्दैनन्। कम्तीमा पनि अभिभावकहरूसँग सत्यता हुँदैन। तिनीहरूको प्रेम देह र भावनाहरूको कुरा हो। यसले कुनै पनि हालतमा कसैलाई पनि भ्रष्टताबाट मुक्त गर्न सक्दैन, न त यसले तिनीहरूलाई थोरै जीवन वृद्धि समेत प्रदान गर्न नै सक्छ। परमेश्वरको प्रेमले मात्र मानिसहरूलाई बचाउन सक्छ। परमेश्वरको वचनले मानिसहरूलाई अगुवाई र आपूर्ति प्रदान गर्न सक्छ, ताकि तिनीहरूले जीवनमा सही मार्ग हिँड्न सकुन्। परमेश्वरको प्रेम बुबाआमाको भन्दा कति ठुलो छ भन्ने तैँले देख्न सक्छस्। परमेश्वरले मानिसहरूलाई हर तरहको ख्याल प्रदान गर्नुहुन्छ। तेरा बुबाआमाले तँलाई जन्म दिए र तिनीहरूको निम्ति त तिनीहरूको आफ्नै देह र रगत होस्। तिनीहरूले तेरो धेरै वास्ता, लाडप्यार र सुरक्षा गर्छन्। अनि परमेश्वरले चाहिँ आफ्नै हातले बनाउनु भएका मानिसहरूलाई कसरी हेर्नुहुन्छ जस्तो लाग्छ? परमेश्वरले मानिसहरूलाई आफ्नै सन्तानहरू झैँ लाडप्यार गर्नुहुन्छ। मानिसहरू उहाँका आफ्नै देह र रगत हुन्। यो बुबाआमाले बच्चा जन्माउने मानव अवधारणा र रक्त सम्बन्धको नाता जस्तो होइन। परमेश्वरले मानिसहरूलाई आफ्नै हातहरूले सृष्टि गर्नुभयो र तिनीहरूमा आफ्नो सास भरिदिनुभयो र तिनीहरूमाथि उहाँका अपेक्षाहरू छन्। परमेश्वरले मानिसहरूलाई आफ्ना आशाहरू सुम्पनु भएको छ। तिनीहरूप्रति उहाँले तय गर्नुभएका मापदण्डहरू छन् र उहाँले तिनीहरूलाई काम कुराहरू सुम्पनु भएको छ। परमेश्वरले सामान्य रूपमा मान्छेको सृष्टि गर्ने, तिनीहरूमा सास हाल्ने, तिनीहरूलाई जिउँदो बनाउने अनि आफ्नो काम सक्ने मात्र गर्नु भएन। यदि मानव जाति खराब भएको भए उहाँले पुनः बनाउन सक्नुहुन्थ्यो, किनकि आखिर परमेश्वर शक्तिशाली र सर्वशक्तिमान हुनुहुन्छ। तर यो कुरा त्यस्तो होइन।
परमेश्वरले मान्छेको सृष्टि गर्नुभएपछि उहाँलाई तिनीहरूप्रति चिन्ता महसुस भयो। मानिसहरू उहाँको देह र रगत हुन्। तिनीहरू उहाँका मित्रहरू हुन् र साथसाथै उहाँको व्यवस्थापन योजनामा तिनीहरू उहाँका सारा आशाहरूका गुठियार र वाहकहरू हुन्। अन्ततः उहाँ यी मानिसहरूमा आशा देख्न र परिणाम हासिल गर्न चाहनुहुन्छ। यसको आधारमा यदि तैँले परमेश्वरका इच्छा र अभिप्रायहरूप्रति केही बुझाइ देखाउँछस् भने के त्यसले तेरो बुझाइलाई केही मात्रामा गहिरो बनाउन सक्दैन र? यो ठ्याक्कै ती बुबाआमाको जस्तै कुरा हो जो आफ्ना सन्तानहरूले अध्ययन गरी जीवनमा सफल भएको चाहन्छन्, जो आफ्ना सन्तानहरूले सिक्दा छेउमा बसेर पङ्खा हम्किँदै तिनीहरूलाई केही समयपछि चिया दिँदै खाने बेलामा तिनीहरूको निम्ति मिठो खाना बनाउँदै बस्छन्। ती बुबाआमालाई त्योभन्दा राम्रो कसरी गर्ने भन्ने थाहै हुँदैन। तिनीहरूको मन बस छोराछोरीकै वरिपरि घुमिरहेको हुन्छ। तमाथि तेरा बुबाआमाको अपेक्षाहरू भएको कारण, तमाथि आफ्ना आशाहरू राखेको कारण तिनीहरूले तँलाई यस्तो व्यवहार गरेका होइनन् र? यदि तैँले तिनीहरूको कुरा सुन्दैनस् र निरन्तर तिनीहरूको अवज्ञा गर्छस् भने के त्यसले तिनीहरूलाई पीडा दिँदैन र? के तिनीहरू दुखी हुँदैनन् र? त्यसो भए अब यस विचारको आधारमा परमेश्वरका अभिप्रायहरूको बारेमा मनन गर। जब परमेश्वरले मान्छेलाई हेर्नुहुन्छ, तिनीहरूको उमेर जति नै भए पनि उहाँको नजरमा तिनीहरू बालक नै हुन्। यदि तैँले म त 80 वर्ष पुगेँ भन्छस् भने परमेश्वरले त बच्चा होस् भन्नुहुनेछ। यदि त म 20 वर्ष पुगेँ भन्छस् भने त त झन बच्चा होस्। त 80 वर्षको होस् कि 800 वर्षको वा 8000 वर्षको होस्, परमेश्वरको नजरमा मान्छेहरू सबै बच्चै हुन्। परमेश्वरको दृष्टिकोणमा उमेरले केही पनि फरक पार्दैन। उहाँको नजरमा मानिसहरू सबै शिशु र बच्चाहरू हुन्। मानव जातिलाई परमेश्वरले यसरी नै हेर्नुहुन्छ। त्यसैले परमेश्वरको नजरमा त उहाँको देह र रगत अनि उहाँका मित्रहरूमध्ये एक होस्। त्यसो भए उहाँलाई सन्तुष्ट पार्नको निम्ति त कसरी उहाँको देह र रगत, उहाँको मित्र र उहाँको हृदय अनुसारको व्यक्ति बन्न योग्य हुन्छस्? के यो मानव जातिले विचार र मनन गर्न योग्य प्रश्न होइन र? परमेश्वरले मानव जातिलाई आफ्नो देह र रगत, उहाँको मित्र अनि उहाँले चुकाउनु भएको मूल्य र रगतका वाहकहरूको रूपमा व्यवहार गर्नुहुन्छ। मानिसहरूको निम्ति परमेश्वरसँग कस्तो किसिमको प्रेम छ, उहाँसँग कस्तो मानसिकता छ, यो तहको सम्बन्ध भएको मानिसहरूसँग उहाँले कसरी व्यवहार गर्नुहुन्छ? केही मान्छेहरूले थोरै मात्र भए पनि परमेश्वरले मान्छेप्रति कस्तो किसिमको प्रेम गर्नुहुन्छ भन्ने कुरा बुझ्न सक्छन्। केही मानिसहरू भन्छन्, मैले परमेश्वरलाई कहिल्यै देखेको छैन अनि पूर्व जीवनहरूमा उहाँले मेरो निम्ति गर्नुभएका कुराहरू म महसुस गर्न सक्दिनँ। त अहिले जीवित छस्, त्यसैले के तैँले परमेश्वरको मार्ग निर्देशन र उहाँले तेरो लागि चुकाउनु भएको मूल्य महसुस गर्न सक्दैनस्? के त ती बुझ्न सक्छस्?
सक्छु।
यदि तैँले ती बोध गर्न सक्छस् भने ठिकै छ। यसले तँसँग हृदय र प्राण छ भन्ने प्रमाणित गर्छ।
यदि तैँले यति बोध गर्न सक्छस् भने त्यो पर्याप्त हुन्छ। तैँले परमेश्वरलाई पछ्याउन सबै कुरा त्याग्नु सार्थक छ।